त्यसलाई अन्त्य गर्नु थियो। विद्युत प्राधिकरण एउटा पब्लिक अर्गनाइजेसन, लामो समयदेखि करिब करिब लोड सेडिङकै समयदेखि नै यो हरेक वर्ष घाटामा र क्युमुलेटिभ घाटा बिचमा 27 अरब रुपियाँ घाटा पुगेर हाम्रो मान्य मन्त्रीज्यू अर्थमन्त्री हुँदा नै त्यसलाई राइट अफ गरेपछि पनि त्यसपछि 5-7 वर्षमा करिब करिब 34 अरब क्युमुलेटिभ घाटामा पुगेको छ विद्युत प्राधिकरण। अनि हरेक वर्ष करिब 9 अरब 10 अरबको हाराहारीमा घाटा हुन्थ्यो। म आउनुभन्दा अघिल्लो वर्ष करिब 9 अरब घाटा थियो र त्यो आर्थिक वर्षमा पनि करिब 8 अरब घाटा हुने प्रोजेक्सन थियो। यो घाटाको संस्थालाई नाफामा ल्याउनु थियो। अर्को चुनौती नेपाललाई आत्मनिर्भर विद्युतमा कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने एउटा ठुलो चुनौती हाम्रो माझमा थियो। यो तिनवटा चुनौतीको बिचमा हामीले काम गर्न सुरु गऱ्यौँ। करिब एक महिनाभित्र हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ। काठमाडौँबाट सुरु गऱ्यौँ, बिस्तारै लोड सेडिङ अन्त्य गर्दै गएर उद्योगको लोड सेडिङ बेलुकाको 4 घन्टा, करिब करिब 4 घन्टा पिक टाइममा लोड सेडिङ थियो। करिब 1.5 वर्ष भयो, त्यो पनि अन्त्य भएको छ। नेपालमा लोड सेडिङ पूर्ण रूपले अन्त्य भयो। र विद्युत प्राधिकरण एउटा पब्लिक अर्गनाइजेसन, यसको फाइनेन्सियल हेल्थ एकदमै कमजोर थियो। जुन कमजोर फाइनेन्सियल हेल्थको कारणले नेपालमा इन्भेस्टमेन्ट आउन पनि अप्ठ्यारो स्थिति थियो, किनभने यसले पैसा पिपिए गरेर पैसा तिर्न सक्छ कि सक्दैन भन्ने पनि एउटा ठुलो समस्याको विषय थियो। विद्युत प्राधिकरणले कर्मचारीको तलब खुवाउनलाई त्योभन्दा अघिल्लो वर्ष करिब 2 अरब ब्याङ्कबाट ऋण लिएको अवस्था थियो, क्यास फ्लो थिएन। त्यो अवस्थाबाट 9 महिनामा विद्युत प्राधिकरण करिब 1.5 अरब नाफामा आयो। यो ठुलो उपलब्धि थियो। त्यो 1.5 अरब नाफा आइसकेपछि लगालग विद्युत प्राधिकरण 3 वर्ष लगालग अहिले करिब मन्त्रीज्यू आएपछि 7 अरब 20 करोडको नाफामा आएका छन्। लगालग नाफामा आएको छ। विद्युत प्राधिकरणको अहिले क्यास फ्लो हामीले प्रत्येक वर्ष करिब 10 अरब रुपियाँ विद्युत प्राधिकरण आफैले आफ्नो इन्फ्रास्ट्रक्चरमा, हाइड्रो पावरमा, ट्रान्समिसनमा, डिस्ट्रिब्युसनमा लगानी गर्न सक्ने अवस्थामा पुगेका छौँ। हामी अहिले क्यास फ्लोको हिसाबले हेर्ने हो भने हामीसँग करिब 30-35 अरब क्यास फ्लो रहेको संस्थाको रूपमा स्थापित भएको छ। यो ठुलो उपलब्धि हो विद्युत प्राधिकरणको फाइनेन्सियल हेल्थमा। यो उपलब्धि हाम्रो लागि यो लोड सेडिङ अन्त्य पछिको, यो लोड सेडिङ अन्त्य एउटा रिजल्ट देखिएको रिजल्ट हो। त्यसबाट आएको अरू उपलब्धि हाम्रो लागि ठुलो उपलब्धि थियो। विद्युत प्राधिकरणले म आउनुभन्दा अगाडि इन्डियाबाट इम्पोर्ट गरेको करिब 15 अरब रुपियाँको इम्पोर्ट हुन्थ्यो। इम्पोर्ट बिस्तारै हामीले पनि इम्पोर्टलाई कन्टिन्यू गर्नुपर्ने अवस्था थियो। आज बिस्तारै नेपाल आत्मनिर्भरतिर अगाडि बढेको छ। यसपालि नै हामीले विद्युत इन्डियामा एक्सपोर्ट गर्न पनि यो वेट सिजनबाट सफल भएका छौँ। यो आत्मनिर्भरतिर अगाडि बढ्ने हाम्रो एकदमै ठुलो सफलता हो। आगामी दिनमा 1000 मेगावाट हामीले थप्ने भनेका छौँ। 1000 मेगावाट थपेपछि नेपाल इम्पोर्ट होइन, नेट एक्सपोर्टरको रूपमा जाँदैछ। एक्सपोर्ट गरेर हामीलाई धेरै फाइदा छैन, हामीले खपतै गर्नुपर्छ। हिजो नेपालमा यो इलेक्ट्रिकल भेहिकल, इन्डक्सन कुकिङ भन्ने कुराको उच्चारण गर्नलाई पनि हामीलाई अप्ठ्यारो थियो, किनभने लोड सेडिङ धेरै थियो, कसैले पत्याउँदै पत्याउँदैन। आज हामी इलेक्ट्रिकल भेहिकल किन्नुपर्छ, प्रमोसन गर्नुपर्छ, चार्जिङ स्टेसनहरू गर्नुपर्छ र इन्डक्सन कुकिङ गाउँ गाउँमा चाहिँ बाँड्नुपर्छ भनेर अगाडि लागेका छौँ। त्यो अवस्था आज सिर्जना भएको छ, यो नेपालको लागि ठुलो कुरा हो। अब यो हामीले गरिरहँदाखेरि धेरै चुनौतीका बिचमा धेरै नै काम चाहिँ केही सफलता हासिल गरेका छौँ। यो सफलता हामीले कुनै मिराकल गरेको होइन, सबैले देखिन्छ मिराकल, यो मिराकल जस्तो भयो, त्यो मिराकल थिएन। अघि एकजना हाम्रो चाहिँ अध्यक्षजीले भन्नुभएको थियो, यो दायित्व सबैले निर्वाह गर्नुपर्ने, दायित्व ननिभाएको मात्रै थियो। हामीले त्यो दायित्व मात्रै निभाएका हौँ। विद्युत प्राधिकरणको दायित्व नेपालमा विद्युत सप्लाई सहज रूपमा दिनुपर्ने दायित्व थियो, त्यो दायित्व निभाएको थिएन, त्यो दायित्व पुरा गरेको मात्रै थियो। सबैले त्यो दायित्व गरेको छ, धेर थोर होला, तर नेपालमा कसैले गरेको छैन, केही भएन भन्ने होइन, केही भइरहेको छ। कुनै ठाउँमा अलिक बढी रिजल्ट देखेको होला, कुनै ठाउँमा कम रिजल्ट देखेको होला, तर काम भइरहेको छ भन्ने म चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु। अब यसमा यो दायित्व निर्वाह गर्दाखेरि धेरै चुनौतीहरू थिए। अब लोड सेडिङ अन्त्य भयो भन्दाखेरि लोड सेडिङ अन्त्य हुन्छ।